सो welcome guys है, हाम्रो न्यू भ्लगमा सबलाई नमस्ते। अनि पछि मबाट नमस्ते छ तपाईँहरू सबलाई। अनि के भन्छ अरे, हामी चाहिँ आज के आज भोलि किन यति छिटो छिटो भ्लग बनाउँछ भन्दाखेरि हाम्रो चाहिँ बिदा छ कलेज होइन। किन बिदा भयो होला कलेज भन्ने लाग्छ। अनि पछि कलेज बिदा भएबाट फेरि यिनी फेरि मेरो साथमा छिन्, फेरि लाग्या लागि गर्छिन् मसँग फेरि हो। अनि पछि त्यही हो गाइज, आज चाहिँ हामी यदि बस खुल्यो भने जाने, हाम्रो गाउँ जाने सोच छ, जाने हुन्छ कि हुन्न गाइज है, त्यो चाहिँ हेर्दै गरौँला। अनि पछि ल अब चाहिँ म चाहिँ एकछिनमा बोल्छु गाइज है, अहिलेको लागि चाहिँ म स्टप भएँ। ल गाइज यस्तो मौसम तपाईँको गाउँतिर छ, यस्तो घाम, यस्तो घाम, यसको फेस हेर्नु न गाइज, हेर्नु देखाइदियो, यति देखाइदियो त, कति घिना हुन्छ छि गाइज है। हामी चाहिँ अब यतिकै बसिरहेको छौँ घाममा, भिटामिन डी पाउन, भिटामिन डी हो कि सी पाइन्छ घाममा बसेपछि, अनि त्यही भएर हामी डी पाउन चाहिँ बसिरहेको छौँ। हाई भनिदेऊ, हाई भनिदेऊ त, हाई भनिदेऊ त। अनि पछि ल गाइज चाहिँ हाम्रो नानीलाई चाहिँ हल्का खोकी लाग्यो, अनि पछि हामी चाहिँ त्यही भएर घाममा बसिरहेको छौँ। हाम्रो यस्तै छ गाइज चाहिँ, हाम्रो फेस नदेखिएकोमा नाइ केही छैन फेरि। ल गाइज म चाहिँ अब एकछिनमा देखाउँछु तपाईँहरूलाई। ल है गाइज,
आलु कहाँ राख्ने हो त?
हामी चाहिँ के भन्छ अरे बसिरहेको थियौँ। अनि पछि हाम्रो दिदीले चाहिँ यस्तो काम गरिदिनुहुन्छ आलु।
हामी बसिरहेछ।
ल गाइज होइन, फुल भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा छ। यस्तो आलु सालु हेर्नु न, यसलाई हामी भाइरल बनाउन चाहन्छौँ, सबैले सहयोग गरिदिनु होला यसको।
चुला हो के यार?
ल गाइज म चाहिँ अब एकछिनपछि बोल्छु। ल गाइज चाहिँ हाम्रो चाहिँ यस्तो गर्मी छ कि होइन गाउँमा, तपाईँको गाउँतिर कस्तो छ होइन? यस्तो गर्मी के सक्नुहुन्छ हेर्न? के लिएर आयो गर्मी भन्ने चिज यस्तो छ, कुरै छाडिदिनु। मम्मी खरबुजा राख्ने हो र? खै 30 रुपियाँ त होला। ल गाइज चाहिँ यति हाम्रो। ल गाइज चाहिँ हाम्रो गाउँमा चाहिँ खरबुजा आइसक्यो। गएको तल दिदी, तिमीसँग पैसा छ भने ल्याउ त। ल गाइज यस्तो गर्मी छ हाम्रो गाउँतिर, तपाईँहरू गाउँतिर कस्तो छ? अनि खरबुजा खाने भन्ने कुरा छ होइन, तर हामीसँग पैसा छैन। अब पैसा भएपछि खाने हो, पैसा नभएपछि त अब के गर्ने होइन। त्यहीमा पनि यो कपाल यति लामो भइसकेको छ कि अब यो कपाललाई काट्ने भने गाइज होइन, के गर्नु, गरिबी गरिबी भएपछि यस्तै हो गाइज। अनि पछि हेर्नु त यस्तो घाम टल्कियो कि आमामा, कति पोलिहाल्ला मलाई आमामा, ओहो कुरै छैन। ल गाइज म चाहिँ अब एकछिनपछि बोल्छु, त्यही हो। अघि त गाइज होइन पुरै घाम लाग्यो जस्तो गरेको थियो, अहिले त क्या शीतल गरेर आयो, पानी पर्ला जस्तो वेदर गरेर आयो। पानी पऱ्यो त झन् दामी हुन्थ्यो कि, साँझको फेरि मस्तसँग सूर्य देखिरहेको यस्तो आनन्द आउँथ्यो नि। अनि पछि भाइहरूको कलेज अरू स्कुल बिदा भइसक्यो क्या हो, कति बेला आउँछन् तिनीहरू। अनि पछि त्यहीको वेटिङमा छु म गाइज होइन। म चाहिँ मेरो कामहरू सबै भइसक्यो, अब काम चाहिँ मेरो दिदीको भाँडा मिच्नु छ। अनि पछि त्यही हो, अब चाहिँ रमाइलो हुन्छ। अब साँझतिर निस्किने टाइम हो नि त मेरो, दिउँसो भएर निस्किन्न, अनि साँझ बेला हो। ल गाइज म चाहिँ अब एकछिनमा बोल्छु होइन तपाईँहरूसँग, तपाईँहरूलाई सब देखाउँछु म। आज कतैतिर जाने पनि ठाउँ पनि छैन कि कतातिर जाने भन्ने कुरो हो। ठिकै छ, अहिले जाम्ला नि कतै होइन। ल आइसक्यो होइन केटो चाहिँ भइसक्यो यमराज के भन्छ भने यस्तो हो क्या, पानी पर्छ भनेको थिएँ मैले, ढुक्कै परिहाल्यो क्या फेरि।
पानी गाइस, पानी।
मेरो क्यामेरालाई फेरि केही नहोस् फेरि, मभन्दा मेरो प्यारो क्यामेरा हो नि त मेरो लागि।
धन्यवाद।
ल गाइज होइन यस्तै छ, के गर्नु, पानी पऱ्यो झरीको मास। अब चाहिँ खेती
दाइ त अहिले भिडियो गराउनु होला।
है बाबु चाहिँ। अनि पछि पानीको झरीमा ओ
क्या गुड्डे
भिडियो होइन, त्यो दाइले भ्लग गराउनु।
my God. ल गाइज होइन, अब हामी चाहिँ कहाँ ओए कमलासँग पैसा मागेर 100 रुपियाँ मागेर कपाल काट्नु जाने भने गाइज, के हुन्छ यति हेर्दै गर।
त तैँले काट्ने हो क्या?
ल गाइज चाहिँ हामी चाहिँ अब जान लागिसक्यौँ होइन, कतातिर जान्छौँ भनेपछि आज चाहिँ ओए के भन्छ कति छ अरे आमामामा यो देख्नु न कि डल ओए खाइ भाइ मार्केट खाइ हो, ठिकै छ केही छैन।
चल पल है, चल सुप्रिम भाइ कहाँ?
ल गाइज चाहिँ म चाहिँ अब एकछिनमा बोल्छु। अनि पछि हामी चाहिँ अब कतातिर जाने भन्ने प्रोग्राम त्यो अझै भएन सबै। अनि पछि अहिले भएपछि अनि तपाईँलाई भन्छौँ नि हामीले। ल म चाहिँ अब एकछिनमा बोल्छु होइन, अहिलेको लागि चाहिँ कुकुरलाई देख्दै। ल हामी चाहिँ अब के भन्छ अरे दिदीकोमा जाँदैछौँ, चाउमिन खुवाउँछु भनेको तर चाउमिन खुवाउँछु भनेको छ, ठिकै छ। तर गाइज होइन, आजभोलि डुल्ने ठाउँ पनि कतै पनि छैन कि, डुल्ने ठाउँ पनि कतै छैन होइन गाइज। के गर्नु अब, टाढा टाढा लिची छन्, अब के आफ्नो घरको घरमा लिची भइदैन हो खाम भन्ने छैन, के गर्नु, जिन्दगी यस्तै छ गाइज। होइन, अरू कोही साथ लाग्दैनन्, यही हो मसँग हिँड्ने भने। अनि पछि दिए अन्त साथ फेरि हेर्नु न, फेरि नङ हेर्नु न, हामी फेरि सँगसँगै पाल्ला, हामी फेरि नङ देखाउँदै मेरो हेर्नु न कि कस्तो दामी। ल गाइज, म चाहिँ अब एकछिनमा बोल्छु होइन तपाईँहरूसँग। त्यही हो, हाम्रो चाहिँ अब के गर्नु त, अब मानपुर र यस्तो गाउँमा डुल्ने ठाउँ पनि कोही छैन क्या, त्यही भएर पनि भेज्जा भए। ठिकै छ, केही छैन। हामी डुल्न पानी फेरि यस्तो पर्छ नि, पुरै चार्दैन फेरि पानी परेर मेरो सनग्लास नै फेरि यस्तो भइदिरहेको क्या। खै लगाइदियो त, लगाइदियो त, लगाइदियो त बाइक ल, लगा त, लगा त, लगा त। आमाम, ह्यान्सी नम्बर 1, ह्यान्सी जगदम्बा सिमेन्ट। ए खै यता फर्किनु त, ल पारा। अँ यस्तो कहीँ देख्नु भएको थियो तपाईँले ह्यान्सी यस्तो गरे? कहीँ देख्नु भएको थिएन होइन? ल गाइज, अब चाहिँ हामी एकछिनमा बोल्छौँ, अहिलेको लागि चाहिँ ल है। ल है गाइज, हामीले चाहिँ खाना लगाइसक्यौँ। यी हेर्नुहोस् है, चाउमिन साउमिन खान लाग्यौँ। अब के भन्छन् रे, अब हामी यहाँबाट फेरि कहाँ जान्छौँ भन्दाखेरि फोटो खिच्न जान्छौँ, त्यही हो। ल गाइज, हामी चाहिँ एकछिनमा बोल्छौँ। केही भन्दैन त एक दुई शब्द, दामी छ भन्दैन चाउमिन। ल गाइज चाहिँ हामी चाहिँ नास्ता सास्ता खाएर आइसक्यौँ। अनि पछि नास्ता खाएर आएछौँ। मेरो ओठ यस्तो भइरहेको छ नि, कुरै छाड्दैन क्या। भनेपछि अरूभन्दा पनि आज चाहिँ मलाई पिरो खानु मन लागेको थियो, अनि गदाप्प पिरो खाइदिएको त ए एकछिन त जिब्रो पनि रातो भइसक्यो। यतातिर लिची पनि छैनन्, केही पनि छैन, के हो गाइज यस्तो गरेर थ्यात्तेरी भयो। र गाइज अरूभन्दा पनि रमाइलो हुन्छ कि योसँग लागेपछि। अनि पछि त्यो हाम्रो पैसा कति भयो? 205 रुपियाँ भइसक्यो गाइज। अनि पछि आज चाहिँ हामी यस्तो अमरे पाके छैन, अमरे पाक्ने टाइम चाहिँ कहिले हो भन्ने कुरो हो। अघि उयो बेल ल्याउनु त मम्मीले पाके बेल तैँले थाहा पाएँ पाकेको कस्तो हुन्छ? त्यही त चाउमिन। आज अहिले मम्मीले भन्नुभएको छ झन् बिरालोले ल्याउनु पठाउँछु भन्नुभएको छ, झन् तैँले दिएछ भने त। ओए यो त डाइन जस्तो छ यार गाइज, के हो यसको त खाप्चो पनि, ए भगवान् के हो यस्तो? ओए यो त भूत जस्तो छ बड्डा। ए भगवान्। सो गाइज चाहिँ म त अब एकछिनमा बोल्छु। ल म एकछिनमा बोल्छु। हेर्नु न, यो पहिला के म कि सानोमा आउँदाखेरि होइन यहाँ आउँथ्यो, यो भगवान्लाई देखेर क्या मजा लाग्थ्यो। जय श्री जय होइन। त्यो पछि त यहाँलाई देख्दा बित्तिकै यस्तो साइको लाग्ने, डराउने क्या म। ओयापा डर भन्ने चिज यस्तो लाग्दैन गाइज, पुरै छाडिदिनु कि। यहाँ आउने फेरि डराउने म फेरि, ओयापा रियल जस्तो के मानिने क्या होइन, कस्तो साइको लाग्थ्यो डराउने फेरि। अनि पछि यहाँ आउने मस्त लाग्थ्यो क्या, कस्तो दामी छ क्या यहाँ। ओम लेखेर ढुङ्गा सुङ्गा सब यस्तो छ, मजा लाग्ने फेरि। आम्मामा यहाँ आयो बस्यो रमाइलो गऱ्यो। अनि पछि ल गाइज, उयो बेल टिप्ने होइन, खै एउटा बयर खाऊँ न। यसो हामीले फेरि यो बयर खाएर फेरि कम रातो हुन्थ्यो फेरि। पुरै छाडिदिनु। माथि जानु। ओ हिजो ल माइजूको लागि चाहिँ जाँदैछ यो। हाम्रो मम्मीलाई चाहिँ माइजू भन्नुपर्छ, त्यही भएर। बिस्तारै जा है फेरि है, भिज लाग्छ तँलाई। त गाई चाहिँ बेल सेल ल्याउनु जान्छन्। अनि पछि यो चाहिँ टुप्पामा चढ्दैछ, यस्तो खतरा हो यो मान्छे, देख्नु भएको छ कि नै? हामी चाहिँ यो चाहिँ रुखमा चढ्छ क्या, म चाहिँ यता बस्छु। चढिसकिसक्यो। चढिसकेको छैन भनिदिन्छ कि कस्तो जान्छ। सायद मेरो जिब्रो रातो भयो होला है गाइज, होइन कति भएको छैन नि। उदै कसैले नसकेको चिज गर्नुपर्छ भने हो गाइज। सगरमाथामा चढ्दैछ मान्छे हेर्नु। गाई चाहिँ चढिसक्यो केटो चाहिँ। भाँचिस्?
अटे अटे अटे, त्यो त फेरि अमूल्य चिज हो फेरि फल। ए आमाको भान्जु। गाई चाहिँ यत्रो पाइन्छ है फलहरू। पाएका छन्, हेर्नु है मस्त गाई, हेर्नु देख्नुभयो। भयो ओए बिराज आइज अब। अट्क्यो है गाई, अट्क्यो त्यो मान्छे भेजा लाग्दो। ओइ बिजलाई बाबु। गाई चाहिँ यसले चाहिँ फोड्दैछ होइन, मैले चाहिँ अहिलेसम्म खाएको छैन, जान्नु पनि जान्दैन। त्यही हो।
सानोमा यही त खानु।
हो, यो त गन्ना पुरै यार, झ्याउ लाग्दो।
यस्तै हो क्या, भित्र चिपचिप आउँछ।
ल गाई चाहिँ हेर्दै गर्नुहोस्, खाने चिजहरू यो फल हो। यसको नाम चाहिँ थाहा छ बारे, बेल हो। अनि पछि ए यो खाने मोल हुन्छ। ल गाई चाहिँ म पनि ट्राई गर्दैछु। चुइगम त्यत्रो भर्खर नयाँ चुइगम किने स्वाहा। हेर्नु त रङै गएको छैन त्यो चुइगमको। अझ धन्न पर्दैन। यो गुदो हो नि भित्र खाने। ल है गाई, तपाईँहरू सबभन्दा फर्स्ट बाइट।
अलि दिन्छ कि छ? ठिक छ के।
त्यो घिनान्छ घिनान्छ। फललाई त छि भन्नुहुन्न, त्यही पनि अब कस्तो मैले कहिले खाएको छैन, खाए पनि मिठो लाग्दैन। ल गाइस, मेरो त कस्तो मुख त्यो भयो क्या, त्यो भएर जस्तो भयो। एकछिनपछि बोल्छु गाइस म है। भाग्ने भाग्ने चाहिँ यताबाट स्वाट स्वाट भागाइ फेरि पुरै साथ दिनु। रमाइलो त रमाइलो हुन्छ क्या मानपुर स्कुल नि, जति सरकारी स्कुल जस्तो देखिन्न क्या नि, हो कि नै? हेर्नु पुरै अलिकति त्यो के भन्छ भने यस्तो अब कलरले गर्दा अलिकति गभर्मेन्ट स्कुल त गभर्मेन्ट स्कुल हो होइन, त्यही पनि कस्तो हुन्छ भने मानपुर स्कुल जस्तो त्यस्तो छैन कि स्कुल भन्ने जस्तो छैन कि। अब यो कलर, यो रेड कलर अब तपाईँले जताततै देख्नुभयो होला होइन, त्यही भएर होला। नत्र यो मात्र हेर्नु, यो मात्र हेर्नु, गभर्मेन्ट स्कुल जस्तो केही देखिन्छ? देखिन्न क्या। सबैले फेरि भन्छन् फेरि मेरो मम्मीको साथीहरू पनि यतै पढ्नु भएको भने चाहिँ सोध्नु यो कतिको हाई स्कुल होला क्या। पहिला त यता पनि स्कुल थियो होइन, अनि पछि फोट हालेर त्यो भयो ऊ त्यो पुरानो स्कुल तर दामी थियो क्या। देखेको मैले थाहा पाएँ हजुर। अँ त्यो त हो पुरै। अहिले कति छन्? 500 जति। तर रमाइलो छ कि यो स्कुल चाहिँ मस्त होला। नेट हेर्नु न फेरि आमामा हुन्न त बटा मेरो त। ल गाइज यस्तो छ फेरि दामी। ल गाइज हामी 18 भने 19 भने पो 7 हो त गाँजा। ल गाइज हामी चाहिँ अब के भन्छ अरे घरतिर फर्किन लागिसक्यौँ। हामी चाहिँ बेल ल्याउन आएको थियौँ। अनि पछि होइन जाऊँ यताबाट जाऊँ कि बेल ल्याउनु त। अनि किन टिप्यौँ त हामी जोतमा होइन क्या। त्यो चाहिँ गाई चाहिँ माया छ मनदेखि हजुरहरू सबलाई। उठ्ठा हान्दा त फेरि अहिले फेरि यहीँ छ गाइज। हामी चाहिँ बेल। ल गाइज है, म चाहिँ अब एकछिनपछि बोल्छु। अनि पछि अनि त्यही हो, घर लगिदिनु पऱ्यो यो चाहिँ। अब घर गएर म तपाईँलाई सक्यो भने भिडियो बनाउँछु। ल अहिलेको लागि चाहिँ म स्टप भएँ। ल एउटा चाहिँ ए दुइटा चाहिँ यता छ नि, दुइटा यसले पक्रिरहेको छ होइन। अनि पछि आज चाहिँ पानी खतरा पर्छ क्या गाइज होइन, यस्तो दामी रैला पानी पर्छ भने पुरै छाड्दिनँ। कहाँ लिची खान, लिची खान कहाँ गयो हौ? ल गाइज म चाहिँ एकछिनमा बोल्छु, अहिलेको लागि चाहिँ म स्टप भएँ होइन। म चाहिँ घर आइसकेँ होइन। अनि पछि घर आएर अब अर्को भ्लगमा भेटौँला गाइज। यो भ्लगको लागि चाहिँ हामी स्टप भइसक्यौँ। ल अर्को भ्लगमा भेटौँ ल। जय नेपाल। ल गाइज।